अनि तपाईँ भन्नुहुन्छ कि हामी धर्म कर्म राम्रो काम गर्यौँ भने शान्ति पाउँछौँ, आनन्द पाउँछौँ, मुक्ति पाउँछौँ। अभियसली पाउँदैनौँ। कसरी? किनकि मानिस जातिले गरेको पापको निम्ति कुनै पनि रगत बगाएर चाहिँ मानिसको पाप क्षमा हुँदैन। कारण किन भन्दै गर्दाखेरि चाहिँ, अनि यो क्षणमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ, जब म बिमारी भएर, इक्जाम्पल होइन, जब म बिमारी भएँ, हस्पिटलमा म थला परेँ, अनि त्यो समयमा चाहिँ मलाई रगतको खाँचो पर्यो। अब डाक्टरले भन्नुभयो, मेरा मम्मी अथवा बाबालाई भन्नुभयो, तपाईँको छोरीलाई चाहिँ रगतको खाँचो छ अनि रगत चाहिँ खोजी ल्याउनु भनेर भन्नुभयो। तब मेरो मम्मी अनि बाबाले चाहिँ मलाई चाहिँ गाईबस्तुको रगत ल्याएर अब यो हालिदिनु भनेर डाक्टरलाई दिनुभयो भने के म निको हुन्छु त? हुँदिनँ नि। किनकि पशु पन्छीको रगत र मानिसको रगत चाहिँ म्याच हुँदैन, होइन, मिल्दैन। भनिसकेपछि आज मान्छे बाँच्नुको लागि पशुको रगतले हुँदैन, तर मान्छेको रगत चाहिन्छ, त्यो पनि ब्लड ग्रुप मिलेको हुनुपर्छ। भनेपछि आज मानिस जातिले गरेको पाप अनि अधर्ममा चाहिँ मानिस जातिले गरेको पापको निम्ति चाहिँ कुनै पनि गाईबस्तुको रगतले चाहिँ क्षमा हुँदैन। मानिसले गरेको पापको निम्ति चाहिँ मानिसकै रगत चाहिन्थ्यो। मानिसले नै मानिसको रगतद्वारा नै छुटकारा पाउँथ्यो अनि चङ्गाइ पाउँथ्यो, मुक्ति पाउँथ्यो। त्यो रगत बगाउनको लागि चाहिँ परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई संसारमा पठाउनु भयो, जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो, जो चाहिँ संसारमा आउनुभयो। तब भन्नुहुन्छ, जो चाहिँ संसारमा आउनुभयो, धेरै अचम्मको कामहरू गर्नुभयो, होइन, मानिसहरूलाई निको पार्ने अनि मानिसहरूलाई चाहिँ भूतहरूबाट छुटकारा दिनुहुने। अनि त्यो मात्र नभएर लाजरस मरेको थियो, तर लाजरसलाई चाहिँ बिउताउनु हुने प्रभु येशू, उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो, स्वयं परमेश्वर संसारमा आउनुभयो र पनि मानिस जातिको पापको निम्ति चाहिँ यति साह्रो, होइन, उहाँले यति अचम्मको कामहरू गर्नु भएर पनि उहाँले आनन्दले बस्न पाउनु भएन।